आज चाहिँ हजुरहरू पनि म सँगसँगै बुढीगङ्गा गाउँपालिका वडा नम्बर 3 मोरङमा रहेको कृषि फार्म वासुदेव कृषि फार्म जाउँ है त साथीहरू। हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. It's me Rojina KC and हजुरहरूको सामु न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है साथीहरू। अब चाहिँ ल जाऊँ है त साथीहरू, फार्मतिर के के छ म हजुरहरूलाई सबै देखाउँछु ल।
चाहिँ क्या दामी फलेछ यहाँनिर होइन, हरियो छ। अब यो पाक्ने बेला हुन आँट्दैछ। यहाँ मुनि हेर्नु न साथीहरू, क्या दामी फलेको के। यो चाहिँ अङ्गुर हो, हरियो अङ्गुर हो साथीहरू। साथीहरू हेर्नु, ड्रागन फुल्दैछ, फल्न थालिसक्यो यो त फुलेर पनि। अब यस्तो दामी ड्रागन हुँदैछ, यो सब ड्रागनको बगानै छ क्या यहाँनिर चाहिँ होइन, राम्रो छ जे होस्। 500 रुपियाँ केजी हो यो ड्रागन चाहिँ। तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। हेर्नु साथीहरू, अनि यो चाहिँ आँप हो, हेर्नु न, यो चाहिँ विदेशी आँप हो अरे, दामी छ यो साथीहरू। सबै थोक रहेछ क्या, आँप, लिची, अनि त्यसपछाडि स्ट्रबेरी, अनि ड्रागन फ्रुट, अनि त्यसपछि लगाएर कागती, अनि काँक्रा, दालहरू चाहिँ सबै पाउँदो रहेछ क्या। एकदम तपाईँहरूलाई चाहिन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै 3 नम्बर वडाको छेउमै रहेको छ। 3-4 बिघामा छ अरे यो अङ्कलको फार्म चाहिँ। हेर्न सक्नुहुनेछ साथीहरू, असाध्यै राम्रो छ। हेर्नु न यहाँ क्या दामी आँप छ क्या, यो वाला पर्पल आँप कस्तो खतरा छ। बोट सानो सानो भए पनि दामी फलेको छ है। त्यो साथीहरू, यो स्ट्रबेरी हो है। यो चाहिँ अहिले हिलोले चाहिँ यसलाई पानी परेको भएर चाहिँ बर्बाद भएछ, तर खतरा फलेको छ सबै कुरा एकदम मिठो छ। एकदमै पहाड गएको फिल भयो यहाँ मलाई चाहिँ। यहाँ फार्ममा आउँदाखेरि एकदमै राम्रो छ फार्म चाहिँ। हेर्नु न, सबैजना हेर्ने टोलीहरू, अनुगमन टोलीहरू हो यो चाहिँ। सबैजनाले हेर्न भ्याइसक्यौँ साथीहरू। हेर्नु न, यहाँ गुलाबको बोट पनि रहेछ, फुलहरू होइन, खतरा फार्म हो नि त यो। अनि यहाँ बिरुवाहरू रहेछ साथीहरू, हेर्न सक्नुहुनेछ। उता चाहिँ कागतीको बिरुवा, सबै कुराको सुविधा छ कि। अनि हेर्नु न, मौरीहरू पनि रहेछ, मौरीको घरहरू पनि हेर्नु धेरैवटा छ। अनि कागतीहरू त कति हो कति कति छ, सबै सबै थोक रहेछ। अनि टन्नै रहेछ क्या। यो चाहिँ टाइम लाग्ने घुम्नलाई चाहिँ मजाले। यस्तो दामी छ क्या, दालहरू झन् कति हो कति। साथीहरू, म त यो फार्म हेरेको हेरे नै भएँ क्या, कस्तो चाहिँ राम्रो हो कि। हेर्नु न कति चाहिँ छ यो सब, हेर्नु त, वाउ कति। अनि यो नस्पतिको बोटहरू सब, ड्रागन र कागती चाहिँ यहाँ टन्नै छ साथीहरू, देख्न सक्नुहुनेछ है। भ्यू पनि हेर्नु न, आकाश पनि क्या खतरा देखिएको छ। अन्त यो पनि साह्रै राम्रो देखिएको छ नि त होइन, त्यही हो साथीहरू। यहाँ हेर्न सक्नुहुनेछ आँप के साह्रो हो त यो, कत्रो कत्रो आँप फलेको, भुइँ छुन लागिसक्यो। बोट हेर्दा सानो सानो छ, लगभग यत्रो बोटमा चाहिँ यहाँ छ होला क्या 30 दाना जति चाहिँ लगभग होला है, टन्नै छ आँप चाहिँ, 30 दानाभन्दा बढी होला। उहाँ हेर्नु न, उहाँ पर पुरै आँपै टलक्क टल्किरहेछ क्या, हरियो बोट सानो सानो भए पनि नपत्याउँदो राम्रो फलेको रहेछ। यो चाहिँ मेहनत गरिसकेपछि चाहिँ यतिको भयो भने चाहिँ कृषकलाई पनि राम्रो, अनि बेच्नको लागि पनि भरे आम्दानी पनि पैसा पनि आयो होइन, सबै कुरा चाहिँ राम्रो हुन्छ साथीहरू। अङ्कलको चाहिँ मैले 3 बिघामा मात्र भनेको थिएँ, तर होइन रहेछ, 7 बिघामा चाहिँ लगाउनु भएको रहेछ। अङ्कलले चाहिँ आफै हेर्नुहुने रहेछ यो सबै होइन। अङ्कल चाहिँ एकदमै मेहनती अनि एकदमै इमान्दारी अनि सोझो पनि हुनुहुन्छ रहेछ है। आफ्नो मेहनत गरेर आफ्नै देशमा परिश्रम गरेर चाहिँ पैसा कमाउने, जीविकोपार्जन गर्ने भन्ने सोच बोकेर चाहिँ अङ्कलले 7 बिघामा चाहिँ यो कृषि खेती गर्नुभएको रहेछ भनौँ न। यो साथीहरू गर्नु चाहिँ सक्नुपर्छ, गरेपछि के हुँदैन भन्ने सोच बोकेर अङ्कलले चाहिँ एकदमै इमान्दारीका साथ यो विराटनगरको बुढीगङ्गा 3मा चाहिँ यस्तो खेती गर्नुभएको रहेछ। खेती पनि कति क्या परसम्म पुगेरै नसकिने। अनि म चाहिँ सबै घुमेँ, राम्रोसँग हेरेँ पनि, डुलेँ। हेर्नु न, तपाईँहरूलाई नै रमित लाग्छ क्या साथीहरू, यति राम्रो छ कि, यति राम्रो छ। मेहनत गरेपछि यतिको चाहिँ हुनुपर्छ जस्तो लाग्यो मलाई पनि होइन। गरे के हुँदैन, आफ्नै देशमा सुन फल्छ भने जस्तै हो साथीहरू। पक्का पनि आफू गर्यो, गर्न सकिन्छ भने चाहिँ आफ्नै देशमा चाहिँ सुन फलाउन सकिन्छ है। त्यही।
हो कुरा साथीहरू, हेर्नु न हामी सबैजना आएको छौँ हामी चाहिँ हेर्नको लागि। अनि सबैजनाले हेरिरहेछौँ, घुमिरहेछौँ, अङ्कलको यो फार्महरू अब्जर्भ गरिरहेछौँ, कस्तो छ के छ भन्ने कुरा चाहिँ अनि मैले हजुरहरूलाई पनि देखाउँदैछु साथीहरू। साथीहरू अङ्कलले चाहिँ हामीलाई फ्रीमा काँक्रा चखाउँदै हुनुहुन्छ अनि हामी रिभ्यू दिन्छौँ है कस्तो रहेछ भनेर। हामी काँक्रा चाख्नेवाला छौँ होइन, एक्साइटेड हो सबैजना चाहिँ। साथीहरू काँक्रा चाख्दैछु है म,
साह्रो दिनुभयो भने त कत्रो कत्रो काँक्री आयो। उहाँ
त्यो उता स्टोरतिर लगेर राख,
नुन चोबेको।
उता भित्र लगेर राख।
खाँदैछु म,
सबैलाई भएको।
दामी रहेछ हेर्नु न, कुकुर पनि खतरा खतरा रहेछ नि हेर्नु।
अगाउनु हो कि अरूले
ल साथीहरू म चाहिँ अङ्कलको ठ्याक्क काँक्रा फार्ममा छिर्दैछु। अङ्कलले चाहिँ यति धेरै काँक्रा लगाउनु भएको रहेछ क्या यहाँनिर, त्यो सबै काँक्रै काँक्रा। अनि हेर्नु न कस्तो राम्ररी
यहाँबाट फेर्नु पर्छ।
कृषि गर्नुभएको क्या, कति राम्रो।
भित्र आउँछ कहिले सधैँ कहिले
काँक्रा चाहिँ राम्रो राम्रो फलेको रहेछ। ए अङ्कल गिलो रहेछ, म चाहिँ आउँदिनँ। साथीहरू कति लामो के काँक्रा फार्म पनि हेर्नु न, फल्न पनि कस्तो राम्रो फलेको है, यतै लडिरहेछ त्यतै त्यतै त्यतै, कस्तो धेरै छ क्या है काँक्रा त परसम्म हो, परसम्म पर परसम्म। वाउ आकाश पनि क्या दामी खतरा। म पनि राम्रै छु। अहिलेसम्म यस्तो फार्महरू चाहिँ भिजिट गरेको थिइनँ के, यति राम्रो होइन, यस्तो फलेको पनि त्यत्तिकै छ, गरेको पनि त्यत्तिकै छ। म चाहिँ यति राम्रो फार्म भिजिट गरेको थिइनँ साथीहरू, तर यहाँ आउँदा चाहिँ स्वर्गै गए जस्तो फिल भयो है मलाई चाहिँ। यति धेरै राम्रो, यति धेरै मजाले फलेको है, गर्ने मान्छेहरू पनि त्यति नै खटिरहनु भएको, अनि अङ्कल पनि आफै व्यवसायी भएर आफै पनि यति खटिरहनु भएको है। त्यो देखेर चाहिँ म एकदमै अङ्कलसँग चाहिँ म प्रभावित भएँ। अङ्कलले चाहिँ राम्रो गर्नुभएको रहेछ है। यत्तिको गर्ने मान्छे अहिले कमै छन्, प्रायः सबैजना नेपाली दाजुभाइहरू विदेश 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 भन्नुहुन्छ, तर आफ्नै देशमा पनि गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ उदाहरण अङ्कललाई मैले हेरेर लिन दिन चाहेँ। अङ्कललाई लिन सकिन्छ होइन यसको लागि चाहिँ।
नडराइकन गर्नुपर्छ, बुझ्यो?
अङ्कलले चाहिँ ठ्याक्क यति हजुर एक बाल्टी काँक्रा टिपिसक्नुभयो, कस्तो राम्रो छ काँक्रा पनि।
काम गर्न चाहिँ डराउनु हुँदैन। भयो भने त नभए लखन थापा हो नि त भन्ने उखान छ नि, ट्याङ्गै भिडिहाल्नुपर्छ।
हजुर अङ्कल थापाकै छ नि त, म पनि थापाकै छोरी हो क्या अङ्कल?
हो र ए कतै लखन थापाकै सन्तान त होइन हौ।
अनि सन्तान चाहिँ कसको हो, तर जे होस् थापाकै छोरी हो म पनि। त्यही हो साथीहरू, यहाँ चाहिँ एकदमै राम्रो छ ठाउँ। गर्न सक्यो भने के चाहिँ हुँदैन होइन, मान्छेले भनिन्छ नि भाग्यले साथ दिएन, आफन्तले साथ दिएन, यस्तो भयो त्यस्तो भयो भनेर भन्छ नि, तर होइन साथीहरू, आफैले मेहनत गर्न सक्यो भने चाहिँ आफैले नै सुन फलाउन सकिन्छ भन्ने उदाहरण चाहिँ म यहाँ वासुदेव अङ्कललाई दिन चाहन्छु क्या। यहाँ ल हेर्नुहोस् त, हेर्नुहोस् त यो के हो त, यो हुने बेलाको चिल्लोपात भने जस्तो हेर्नु त आँप कस्तो दामी हो त यो आँप, यस्तो दामी फलेको छ आँप। आँपको त कुरै नगरौँ क्या, यो एक दाना हाल्दै झन् 1 केजीको छ कि यो आँप। यो आँपहरूको चाहिँ खै जात अर्कै अरे, अनि त्यसपछि अर्कै भएको चाहिँ यो 1000-1100 रुपियाँ केजी पनि जान्छ अरे क्या यो आँप चाहिँ, त्यस्तो खालको पनि छ अरे। सबै बाहिरबाट बिरुवाहरू ल्याएर गर्नुभएको अरे कता कताबाट, अनि त्यही भएर चाहिँ हेर्नु न अनार त्यस्तै छ। ल यो अनार दुईजना हाल्यो भने चाहिँ ठ्याक्क 1 केजी हुनेवाला छ साथीहरू, हेर्न सक्नुहुनेछ। मैले त्यत्तिकै कुरा गरेको होइन, यहाँ फलेको जस्तो छ, मैले त्यसैको कुरा गरेको हो साथीहरू है। अब के भन्नु, कति हो कति क्या फलाइ पनि राम्रो छ जे होस्। यो आँपको बोट चाहिँ छ यत्रो होइन, तर फलेको छ। ओ my God, यही आँपले चाहिँ यो बिरुवाको पैसा उठाइकन यहाँ एउटा कामदारलाई दिने पैसा चाहिँ हुन्छ होला कि एक दिनको लागि चाहिँ। यस्तो राम्रो फलेको, यस्तो राम्रो फलेको अङ्कललाई चाहिँ म एकदमै सम्मान, मनैदेखि सम्मान गर्न चाहन्छु कि यति धेरै मेहनत गरेर यस्तो फलाउनु भएको छ है। हजुरहरू पनि यता बुढीगङ्गाको वडा नम्बर 3 नजिकै हुनुहुन्छ भने चाहिँ पक्कै पनि यहीँ आएर किन्नु होला, अङ्कललाई पनि हेल्प हुन्छ, सजिलो हुन्छ, हजुरहरू पनि अर्ग्यानिक खाना पाउनुहुन्छ होइन। बारीमा टक्क फलेको देखेर आफूले नै कसरी फलेको छ भनेर हेरेर नै खान पाउनुहुनेछ साथीहरू। यतै नजिकै हुनुहुन्छ भने चाहिँ यो भिडियो हेरेर पक्कै पनि आउनु होला है त। बिउहरू पनि हेर्नु न, आजसम्म मैले यो सुनेको नसुनेको बिउहरू के बारी, अनि श्रीलङ्का रेड, बिना धान, अनि यो पनि बारी 65, अनि यो चाहिँ सुपर बासमती, होइन, किसान बासमती। अनि त्यस पछाडि यो चाहिँ कालो धान हो, तर यसको पनि केही नाम होला रहेनछ त्यहाँ चाहिँ। यो पनि बारीवाला अर्कै नम्बर, पन्जाब बासमती, अनि BP6 रवि धान,
ल्याउँदै गरौँ न।
कसरी किलो काँक्रा चाहिँ?
अनि चेवान बासमती। कति धेरै क्या धानको पनि बिउहरू टन्नै क्या बिउहरू पनि साथीहरू।
मेरो लागि त्यसलाई के मिल्छ? 25 के आउँछ त्यो बिहान 25 तातेर आएको थियो 21 वर्ष अगाडि है। अब अहिले त हजुरबा भन्छन्, बाजे भन्छन् होइन।
21 वर्ष अगाडि बा भनेको,
21 वर्ष अगाडि बा भन्दा पनि रिस उठ्यो,
अहिले बा भनेको भए बरु रिस उठ्दैन थियो होइन?
म जीवनमा कोहीसँग रिस उठेको छैन। म को को त्यो अपरिचित अहिले भेट भयो भने ए आमै भनिदिन्छु साँच्चै।
त्यसको बा हो त होइन। अङ्कलको कुरा सुन्नु है साथीहरू।
के गर्नु?
ल साथीहरू, अहिले चाहिँ हामी फार्मबाट निस्केर अब घर जान लागेको होइन। घर जानलाई चाहिँ अब बाटोमा छौँ। बाटोमा जाँदा जाँदै चाहिँ अब घर जाँदा जाँदै हेर्नु न कस्तो दामी पहेँलो फुल फुलेको क्या, हेर्नु त। वाउ, क्या दामी फुल क्या। यो फुलले चाहिँ मेरो साथीलाई मोहनी नै लगायो अरे, जहिले बाटोमा हिँड्दाखेरि मन परायो भन्थे। त्यही यो कुरा गाइस, हेर्न सक्नुहुन्छ फुल पनि। वाउ, आकाश पनि दामी छ। सबै कुरा आज चाहिँ किन हौ यति राम्रो। आज चाहिँ म पनि एकदमै खुसी छु होइन, एकदमै अङ्कलको फार्म हेरेर पनि एकदमै खुसी छु। यो फुल हेरेर त्यहाँ माथि झन् खुसी भएँ साथीहरू। त्यही यो कुरा। ल साथीहरू, अङ्कलको कुरा पनि सुनिहाल्नु भयो होला होइन। 21 वर्ष अगाडि चाहिँ अङ्कललाई एउटा केटीले बा भन्दाखेरि अङ्कललाई रिस उठेको थियो अरे होइन। अङ्कलले चाहिँ अहिले हामीलाई त्यो कहानी पनि सुनाउनु भयो। अनि हामी चाहिँ अङ्कलको फार्म भिजिट सिजिट गऱ्यौँ ओऱ्यौँ, काँक्रा साक्रा कागतीहरू सबै थोक किन्यौँ ओऱ्यौँ। अनि हाम्रो टोलीहरू चाहिँ लाग्यो घरतिर साथीहरू। अनि अब सबै भ्लग चाहिँ हेर्न नबिर्सिनु होला होइन। हजुरहरू यतै हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने चाहिँ, बुढीगङ्गाको छेउछाउमै हुनुहुन्छ भने चाहिँ आएर यहीँ किन्नु होला, त्यही भन्न चाहन्छु साथीहरू। Bye bye, love you all guys.